हेर्नुहोस्, जीवनमा रुन जति सजिलो हुन्छ नि, रोएको लुकाउन भनेको मतलब भित्री मन रोइरहेको छ तर बाहिर हाँसे जस्तो नाटक गर्न भने त्यत्तिकै गाह्रो हुन्छ। यतिखेर गायिका एलिना चौहानलाई यस्तै गाह्रो भइरहेको हुनुपर्छ। एलिना भित्रभित्रै रोइरहेकी छन् तर बाहिर भने केही भएको छैन जस्तो गरी हाँसेर हिँडिरहेकी छन्, अझ भनौँ हाँसेको नाटक गरिरहेकी छन्। केही दिन अघि गायक बद्री पङ्गेनी, गायिका एलिना चौहान र अर्की गायिका ज्योति मगर एउटै गाडीमा कतै हुइकिरहेका थिए।
ओके, ल पोखरा महोत्सवको लागि होइन ज्योति?
पोखरा महोत्सव आइहाल्नु त, अहिले हालिहाल्नु त, फेरि भोलि हालिदिनु होला त।
ओके, ल तिम्रो बवाल हुनेवाला छ। अब हाम्रो दमौलीमा तनहुँ दमौलीमा हाम्रो बवाल हुनेवाला छ।
जसमध्ये एलिना चौहान र बद्री पङ्गेनी दमौली महोत्सवमा र ज्योति मगर पोखरा महोत्सवमा सहभागी हुन जाँदै थिए। यसपछि एकाएक ज्योति मगरको एउटा स्टाटस आयो। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले सायद आफ्नै दिदी महसुस गरिन् र त उनले केही गोप्य राखेको पीडाहरू खोलिन्, बर्र आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा, मुखभरि निलडाम, घाउ चोटको फोटो देखाउँदै भनिन्, अरू कसैलाई नभन्नु होला दिदी, यस्तोसम्म भोगेँ मैले। उनलाई मैले स्ट्रङ हौ, मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्ष अगाडि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? यति भन्छु, please fight against domestic violence. जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहिन्छ भने मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्नेछु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखियो। गायिका ज्योति मगरले ती गायिकाको नाम जतिसुकै गोप्य राखे तापनि अघि बद्री पङ्गेनीले पोस्ट गरेको भिडियोले ज्योतिले कसको नाम गोप्य राखेकी हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। र यो पनि सहजै अनुमान लगाउन सकिन्छ कि गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको वैवाहिक सम्बन्ध अब धेरै लामो जानेवाला छैन भनेर। एकातिर एलिना रुँदै आफूमाथि भएको हिंसा ज्योतिलाई सुनाउँदै आफ्नो पीडा पोखिरहेकी छिन् भने उता एलिनाका श्रीमान विष्णु सापकोटा अस्ट्रेलियामा हाँस्दै टक्क लगाएर अफरोडको मजा लिइरहेका छन्।
ल हामी टक्क लाएर अब अफरोड मजा लिइरहेछौँ गाडीको है त।
हेर्नुहोस्, पैसा भएपछि ठुलो मान्छे बन्न कहलिन त सकिएला, तर राम्रो र असल मान्छे बन्न भने चाहिँ ठुलै तपस्या गर्नुपर्ने हुन्छ। किनकि तराजुले वजन नाप्छ, क्वालिटी नाप्दैन। जे होस्, शङ्का त उबेले लागेको थियो जब एलिना अस्ट्रेलियाबाट एकाएक नेपाल फर्किन् र ओशोको शरणमा पुगिन् तपोवनमा। सन्यास दीक्षापछि एलिनाले त्यहाँ अघि मैले भनेको कुरा जस्तै भित्री मन रोए पनि जबरजस्ती हाँस्नुपर्छ, रिस उठिरहे पनि खिस्स हाँसिदिनुपर्छ भन्ने कुरा समेत पुष्टि गरिन्।
आफूलाई जस्तो प्रेसर भएर जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन, रिस उठिरह्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन। त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूले चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसकेको थिएँ।
जे होस्, हामीले भन्न खोजेको कुरा र एलिनाका कुरा ठ्याक्कै मिलिरहेको छ। तथापि न कुरा क्लियर आयो न एलिनाले नै खुलेर बोलिन्। तर यतिखेर गायिका ज्योति मगरलाई आफ्नो वेदना सुनाएर हल्का हुन चाहिन् एलिना। तर ज्योति मगर एकातिर please fight against domestic violence भन्दै घरेलु हिंसा विरुद्ध लड्न आग्रह गरिरहेकी छन्, तर सँगैमा उनले यसरी आह्वान गरेको स्ट्याटस केही घन्टामै आफै डिलिट समेत गरेकी छन्। ज्योतिले मात्रै होइन, उता बद्री पङ्गेनीले पनि अघिको भिडियो समेत हटाएका छन् आफ्नो वालबाट। अनि यसरी डोमेस्टिक भाइलेन्स हट्छ त? एकातिर एलिनालाई सबैको साथ सहयोग चाहिएको छ यतिखेर, त्यही भएर त आफ्नो कुरा आफ्नो मिल्ने दिदीलाई सेयर गर्न भ्याइन्, अरूलाई पनि सेयर गरेकी होलिन् एलिनाले। जे होस्, एलिनालाई हाम्रो सुझाव छ। हेर्नुहोस् एलिनाजी, यदि सम्बन्ध बच्छ, जोगिन्छ, कायम रहन्छ भने झुक्नुहोस्, सक्दो झुक्नुहोस्, ढाड दुख्ने गरी झुक्नुहोस् र आफ्नो सम्बन्धलाई बचाउनुहोस्। तर जहिले पनि तपाईँ मात्रै झुकिरहनुपर्छ र मात्रै सम्बन्ध जोगिन्छ भने त्यस्तो सम्बन्धलाई आजैका मितिबाट टुङ्ग्याइदिनुहोस्। अनि तपाईँले ज्योति मगरलाई सुनाए जस्तै गरी वा फोटो देखाए जस्तै गरी तपाईँलाई तपाईँको रक्ताम्य अनुहार, आँखा र मुखभरि निर्दाम घाउचोट हुने गरी घरेलु हिंसा यदि तपाईँमाथि भएको हो र यो कुरामा पूर्ण सत्यता छ भने हामी पनि तपाईँको साथमा छौँ। हामी मात्र होइन, सारा तपाईँका शुभेच्छुक र प्रशंसक तपाईँका साथमा हुनेछन्। तथापि मिडिया भनेको एक पक्षीय हुँदैन र हुनु हुँदैन पनि। दुवै पक्षको कुरा सुनेर दुवै पक्षका कुरा बाहिर ल्याइदिनुपर्छ। यसपछि विष्णुजीको पनि कुरा आउला, त्यो पनि सुनौला। त्यसपछि अदालत छ, जनता छन्, तपाईँका श्रोता दर्शक छन्, उनीहरूको निर्णय पनि सुन्नुपर्छ है त एलिनाजी। हेर्नुहोस्, जिन्दगी भनेको एक प्रतिध्वनि जस्तै नै हो।